नमस्ते, श्रम रोजगार तथा सम्भावना कार्यक्रममा स्वागत छ। म रमेश भारती। वैदेशिक रोजगारीमा कामदार पठाउँदै आएका म्यानपावर व्यवसायीले 15 बुँदे माग राखेर आन्दोलन गर्ने घोषणा गरे। यदि सरकारले 2 साताभित्र उनीहरूका माग सम्बोधन गरेन भने उनीहरू सडक आन्दोलनमा कामदार पठाउन ठप्प पारेर उत्रिने चेतावनी दिए। एक महिनासम्म कामदार पनि नपठाउने गरी सरकारलाई चेतावनी दिएका छन्। त्योभन्दा पनि वैदेशिक रोजगारीमा कामदार पठाउँदै आएका म्यानपावर व्यवसायीले हिजो बिहिबार भएको भेलामा सबैभन्दा ठुलो विरोध श्रम मन्त्री रामजी यादवको स्वकीय सरोज यादवको गरे। ती सरोज यादवको मै हुँ भन्नेपन र उनले म्यानपावर व्यवसायीलाई गरेको व्यवहारप्रति गरे। म्यानपावर व्यवसायीलाई थर्काउने, धम्काउने, कुनै साना कुण्डले मुण्डले मिडिया पठाउँछु भनेर त्यहाँ अनुगमन र छापा हान्न लाउँछु भन्ने उनको अराजक गतिविधिमा क्वेसन उठाए। त्यहाँ बोल्ने अधिकांश व्यवसायीले सरोज यादवको हो, म्यानपावर व्यवसायीको भवन कत्रो छ, सम्पत्ति कति छ, कम्प्युटर कतिवटा छन् र कति कामदार पठाइस् त्यसको आर्थिक आय व्यय देखाउन् भन्ने उनी राजस्व विभागका कर्मचारी हुन् कि श्रम मन्त्रालयले दिएको कार्ड बोकेर, स्वकीयको कार्ड बोकेर म्यानपावर हप्काउन उनलाई कसले अधिकार दियो? त्योभन्दा पनि उनले हप्काई दप्काई गरेपछि अन्यन्त्र भेट्न पनि दबाब दिन्छन् रे म्यानपावर व्यवसायीलाई। अब यिनलाई त्यो अधिकार छ कि छैन? यो प्रधानमन्त्री बालेन शाहको पनि नाम बेचेर यिनले त्यो दुरुपयोग गरिराखेका छन् स्वकीय पदको। अब उनीसँगै त्यहाँ भेला भएका म्यानपावर व्यवसायीहरू सबैभन्दा रुष्ट थिए वैदेशिक रोजगार विभागकी डिजी मीरा आचार्यसँग। यी मीरा आचार्यले वैदेशिक रोजगारीमा भारतबाट कामदार टिकट लिएर पठाएका म्यानपावर व्यवसायीलाई कारवाही गरिन्। करिब 600 जति म्यानपावर व्यवसायीलाई कारवाही गर्दा हजारवटा जति डिमान्ड गुमे। उक्त डिमान्ड गुमेको जिम्मा कसले लिन्छ भनेर वैदेशिक रोजगार व्यवसायी सङ्घले आयोजना गरेको कार्यक्रममा भेलामा व्यवसायीहरू आक्रोशित थिए। अहिले नि आन्दोलन गरौँ, भरे नि आन्दोलन गरौँ, हडताल गरौँ भनेर बोल्थे अधिकांश। नेपालबाट वैदेशिक रोजगारीमा जाँदा 55-60 हजार खाडीका देश टिकट लाग्छ, मलेसिया 70 हजारसम्म टिकट खर्च लाग्छ, तर त्यही टिकट भारतको जुनै पनि अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर जाने कामदारले 21देखि 30 हजार खर्च लाग्छ। अब त्यसरी नै कामदार पठाउन जेनजी परिवर्तनपछि भएका मन्त्रीले वैदेशिक रोजगार व्यवसायीलाई अनुमति दिएका थिए। त्यही अनुमतिलाई ऐन विपरीत अहिले विभागकी डिजीले कारवाही गर्दा करिब हजारवटा डिमान्ड गुमेको म्यानपावर व्यवसायीहरूको गुनासो छ। यी डिमान्ड गुमाउने, फीको डिमान्ड गुमाउने व्यवसायी कुमुद खनालको भनाइ जस्ताको तस्तै सुनौ।
व्यवसायीले गल्ती गर्यो भने त धरोटी काटिन्छ, पुर्जी काटिन्छ, ऊ गरिन्छ। तर नेपाल सरकारको कर्मचारीले गल्ती गर्यो भने र त्यसको प्रताण्डित कुनै एउटा व्यवसाय हुन्छ भने त्यसको एकाउन्टेबिलिटी कसले लिने? अस्ति तपाईँ पनि हुनुहुन्थ्यो, डिजीको कारणले गर्दा मेरो 500 डिमान्ड गुम्यो। केही सीमित स्वार्थी व्यवसायीले मेरो नाम धमिलो बनाइदियो इन्टरनेसनल कम्युनिटीमा।
उनी जस्तै अर्को आक्रोशित व्यवसायी थिए जसले डिजीको व्यवहारलाई प्रश्नै प्रश्न उठाए, वैदेशिक रोजगार विभागको व्यवहारलाई प्रश्नै प्रश्न उठाए। वैदेशिक रोजगार तालुकदार विभाग भए पनि व्यवसायीलाई बाहिर जा भन्ने राइट कसले दियो भनेर यी तारानाथ अर्यालको आक्रोश सुनौँ।
दुवैजनालाई यहाँबाट 75,000मा हाम्रो एयरपोर्टबाट उडे बापत 75,000को टिकटलाई भारतका धेरै विमानस्थलहरूले 25देखि 30 हजारमा टिकट गरेका थिए। संस्थाले मात्रै पठाएका छन्। संस्थाबाट श्रम स्वीकृति लिइसकेर के त्यहाँ इन्डिभिजुअलहरू श्रम स्वीकृति लिएका छैनन्? नेपालबाट इन्डिभिजुअल व्यक्तिहरूले श्रम स्वीकृति लिएर उनीहरू पनि 50,000 रुपियाँ बचाउनको लागि भारतको बाटो प्रयोग गरेर गएका छन्। के संस्थालाई मात्रै काटेको चिठी हो कि त्यो इन्डिभिजुअल उडेका कामदारहरूलाई पनि, नेपाली नागरिकलाई पनि विभागले चिठी काटेको छ? म यहीँबाट विभागलाई सोध्न चाहन्छु।
अब यिनीसँगै छन् अर्कै यसरी नै आवाज उठाउने, यसरी नै विभागको पीडा व्यवसायी माझ गर्ने व्यवसायी सङ्घकै अध्यक्ष दिक कुमार खत्री।
रोजगार व्यवसायको मानमर्दन हुने, वैदेशिक रोजगार व्यवसायको आत्मबल गिर्ने खालका विषयहरूले प्रवेश पाएको छ। यो अत्यन्त खेदजनक छ। हामी यो विषयलाई लिएर मन्त्रालयको नेतृत्व भन्दा पनि अहिले हामीलाई नियमन गर्ने अड्डाको नेतृत्वसँगको चित्त दुखाइ हो।
अब खत्रीसँगै अर्को आक्रोश आवाज उठाए प्रज्ञान न्यौपाने। उनी यही सङ्घमा लामो समय काम गरेका र यही व्यवसायमा लामो समय काम गरेका हुन्। उनले भारतबाट कामदार पठाउन अनुमति दिने कर्मचारी र मन्त्रीलाई कारवाही गर्नुपर्छ, व्यवसायीलाई होइन भन्ने उनले प्रसङ्ग उठाए।
भारतीय विमान प्रयोग गर्न पाइने, तर स्वीकृति लिनु त पर्ने रहेछ नि त। हाम्रो ऐनमा त रहेछ, हामी त्यहाँ चुक्यौँ। तर सरकारले चुकेर पनि भनेको छैन क्या अध्यक्ष। सरकारले के गर्न खोज्यो भने 577-80 मेनपावर व्यवसायीले भारतीय बाटोबाट इलिगल मान्छे पठायो भनेर फोकस गरिदिएको जनतामा। मैले तपाईँलाई भने, तपाईँले पत्रकार सम्मेलन गर्नुहोस्, भारतीय बाटोबाट विमानस्थल प्रयोग गर्न सरकारले दिएको हो। यदि कारवाही गर्ने भने त्यो बेलाको सरकारले त्यो बेलाको डिजीलाई कारवाही गर्नुहोस्।
उनीसँगै अर्को पनि एउटा आवाज उठ्यो त्यहाँ, जहाँ व्यवसायीलाई व्यवसायी जस्तो होइन नाङ्ला पसले जस्तो ठान्ने सरकारले यो देशमा व्यावसायिक सुधार कसरी गर्ला भनेर पूर्व सङ्घकै सचिव कर्णराज कटवालको आवाज जस्ता सस्तै सुनौ।
यो देशमा कानुन नियम छ, मिलापत्र गर्ने अधिकार छ। व्यवसाय र कामदार मिलापत्र गर्छु, मिल्छौँ हामी भन्दा होइन तपाईँहरू मिल्नु हुँदैन, निवेदकले जे भनेको छ त्यो सबै तपाईँले बियर गर्नुपर्छ भन्छ, त्यो हुन सक्दैन। त्यसोले गर्दा वैदेशिक रोजगार विभागबाट हरेक दिन जसो दिनमा 5वटासम्म त्यो सूचना सम्प्रेषण भएको देख्छु। मलाई लाग्छ विभागमा अहिले सूचना सम्प्रेषण गर्ने मात्रै काम भइरहेको छ र सरकारलाई मिडियालाई देखाउने एउटा काम भइरहेछ। यो मामलामा पनि हामीले अलिकति ध्यान दिनुपर्छ। र।
वैदेशिक रोजगारीमा कामदार पठाउँदै आएका म्यानपावरहरू यति आक्रोशित देखिए कि श्रम मन्त्री रामजी यादवको स्वकीय सरोज यादवसँग यिनले मैहुँ बन भन्ने आफूभन्दा ठुलो कोही छैन, प्रधानमन्त्री बालेन शाहभन्दा पनि माथि बसेर काम गरेको अहिलेसम्म श्रम मन्त्रीले के गरे अब हामी गर्छौँ भन्दै म्यानपावर व्यवसायीलाई सामान्य उजुरीमा फोन गरेर तेरो सम्पत्ति कति छ, तेरो कार्यालय कति छ, तेरो अफिस कहाँ छ, विभाग पठाउँ, प्रहरी पठाउँ, राजस्व पठाउँ भनेर यिनले धम्क्याउँछन्। मन्त्रालयमा बसेर कर्मचारीले गर्ने काम यिनलाई कसले अधिकार दियो? मन्त्रीको सचिवालयको पेजमा ठगीको विज्ञापन गर्ने यिनै यादव अहिले कार्ड भिरेर म्यानपावरमा छापा हान्न जान्छन्। यिनलाई त्यो अधिकार छ कि छैन? कर्मचारी निकाम्य बेकाम्य भए, विभागकी डिजी मीरा आचार्य बेकाम्य भए म काम गर्न सक्दिनँ अनि यो सरोज यादवको नेतृत्वमा छापा हान्न पठाउँदैछु भनेर भन्ने बेलामा पुगेकी हुन् भने त्यो सरकारसँग कुरा गर्नुपर्छ। प्रधानमन्त्री बालेन शाहको नाम बेचेर यिनले म्यानपावरलाई धम्काइराखेका छन्। अर्को वैदेशिक रोजगार विभागकी डिजीको अराजकका कारण म्यानपावर व्यवसायी आन्दोलनमा उत्रिँदैछन्। उनीहरू आन्दोलनमा एक महिना कामदार पठाउन ठप्प पार्यो भने ती डिजीले बेरोजगारलाई कसरी व्यवस्थापन गर्छिन्? ती श्रम मन्त्री रामजी यादवले महिनामा 70,000 विदेश जानेलाई कसरी यो देशमा रोजगारी दिन्छन्? तिनीसँग योजना के छ? विगतका मन्त्रीले गरेनन् भनेर तपाईँलाई जेनजी आन्दोलनपछि यो मत दिएका थिए। यही अभिमतलाई तपाईँका स्वकीय सचिव र वैदेशिक रोजगार विभागकी डिजीले खेलाउन ठान्दैछन्। एकातिर भारतबाट कामदार उठाउनु हुँदैन, पठाउनु हुँदैन भनेर यहाँ निषेध गरेर अथवा नियम कडा बनाएर ट्राभल एजेन्सीसँगको सेटिङमा करोडौँ कुम्ल्याउन यिनै डिजी लागेकी छिन्। हिजो पर्यटक विभागमा काम गर्दा पनि यिनी विवादमा मुछिएकी थिइन्, अहिले पनि विवादमा मुछिने तर्खरमा छिन्। हिजो सङ्घीय मन्त्रालयमा काम गर्दा पनि निजामती ऐनमा विवादमा मुछिएकी मान्छे यिनले यो क्षेत्रलाई पनि विवादमा मुछाउँदैछिन्। नियमन, नीतिगत सुधार र वैदेशिक रोजगारीमा जाने कामदार किन नेपालबाट विदेश जाँदाखेरि हवाई टिकट तिर्बल तिर्न बाँकी छन्? भारतबाट 21 देखि 30,000 पर्ने टिकटलाई नेपालबाट किन 70,000सम्म लिइन्छ भनेर अनुगमन अध्ययन नगर्ने त्यो विभागकी डिजीले नैतिक रूपमा 3जना मन्त्रीले र 3जना सचिव बसेर डिसिजन गरेको उक्त कार्यलाई कारवाही गर्ने हिम्मत कसले दियो? यो नीतिसँग छ भने कारवाही ठिक छ, नत्र व्यवसायीलाई त्रास बनाउने, रोजगारी खोज्ने, स्वदेशमा रोजगारी सिर्जना गर्न नसक्ने र त्यही कामदारलाई अझ बेरोजगार बनाउने, रेमिटेन्स गुमाउने तरिकाले कारवाही गर्नु उचित हो कि अनुचित हो? यसलाई तपाईँहरूले नि मूल्याङ्कन र यो भिडियो कस्तो लाग्छ कमेन्ट, सल्लाह सुझाव दिनुहोला।